सरकारी विद्यालयका टिचरहरू पढाउँदैनन् भन्ने कुरो म मान्दिनँ सर। सरकारी विद्यालयमा पढ्ने बच्चाहरू को त? सरकारी विद्यालयमा पढ्ने बच्चाहरू गरिबका छन्, निमुखाका जनताका छन्, गरिबी रेखामुनिका छन्, जोसँग मतलब चाहिँ पढ्ने लेख्ने साधनहरू पनि, शैक्षिक सामग्रीहरू पनि कम भएका बच्चाहरू छन्। तैपनि तिनीहरू राम्रो डिभिजनले पढिरहेछन्, पास भइरहेछन्। अल्मलिनु भएन टिचरले के सिकायो, what to teach and how to teach, यो कुराहरू दिमागमा राख्यो भने टिचरले पढाउन सक्छ सर। हामी पनि तालिममा छौँ, तालिममा भएका कुराहरू क्लासमा इम्प्लिमेन्टेसन गरेन भने त्यो तालिमको कुनै औचित्य नै हुँदैन सर।
कृषि हाट बजार मेलाको आयोजना गर्ने।
कृषि उपजको विकासको योजना तयार गर्ने। खानेपानी आयोजना सञ्चालन गर्ने। बस्ती र बजारहरूको विकास सम्बन्धी योजना बनाउने।
अहिलेका हाम्रो सिकाइ उपलब्धिहरू छन्, त्यसलाई त्योभन्दा बढी कसरी ल्याउने हामी त्यसमा नै फोकस गरिरहेको छौँ सर। किनभने हामीले हाम्रो छरछिमेकमा रहेका जो बोर्डिङ स्कुलहरू छन्, निजी स्कुलहरू छन्, तिनीहरूलाई मतलब तिनीहरूसँग चुनौती दिएर च्यालेन्ज गर्नु परेको छ हामीले। हामी क्वालिटी एजुकेसन मात्र लागि परेका छौँ सर यस वर्ष।
पहिलेदेखि योजना बनाउँछु अनि कुन पाठ कुन खाले छ र कुन चाहिँ कस्तो क्रियाकलाप हुन्छ मैले यसरी कार्डहरू प्रयोग गर्ने गरेको छु, डायरीमा पनि नोट गर्छु अनि कुन मेथडले यिनीहरू सिक्छन् भन्ने कुरो मैले पहिला पुरै पुरै तयारी गर्नुपर्छ सर। अनि जो सिम्पल मेथड हुन्छ त्यहीबाट मैले सिकाउने गर्छु। स्कुलको बच्चालाई राम्रो बनाउन सक्नु, आफ्नो घरको बच्चालाई पनि बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, आफ्नो सोसाइटीको बच्चाहरूलाई पनि सबै कुरो सिकाउन सकिन्छ। पेसा भने आफ्नो पेसा नै हो सर, अस्थायी होस् कि थाहै होस्, आफ्नो काम त त्यही, थाहै भएर पनि पढाउने पर्ने, अस्थायी भए पनि पढाउने पर्ने। सरकारको यो बिदा गर्ने क्रम छ नि सर, यसलाई अलिकता तलमाथि गरिदिए हुन्थ्यो। जस्तो पुरानो शैक्षिक पद्धति थियो, हिउँदे बिदा छुट्टी हुने क्या एकमुष्ट 2 महिना, त्यस्तो भयो। अहिले भर्खर मेरा बालबालिकाहरू 1 महिना छोडेको भने एकदम फिटिक्कै जिरोबाट मैले सुरु गर्नुपर्ने अवस्था आइरहेछ।
म्याक्सिमम चाहिँ बच्चाहरूको क्वालिटी एजुकेसन कसरी इम्प्रुभ गर्न सकिन्छ भने हामी निरन्तर लागि परेका छौँ। बिचबिचमा अभिभावक अन्तर्क्रिया पनि गरेका छौँ, अभिभावकहरूलाई विद्यार्थीको रिपोर्ट पनि दिएका छौँ, विद्यार्थीहरूसँग भएको छौँ। जिल्ला शिक्षा कार्यालयसँग पनि हाम्रो राम्रो कोअर्डिनेसन छ। शिक्षा अफिसदेखि अभिभावक घर दैलो कार्यक्रम हामीले गरेका छौँ।
शान्ति मबाट सुरु हुन्छ। शान्ति कोबाट सुरु हुन्छ? शान्ति मबाट सुरु हुन्छ। शान्ति पदम। शान्ति सुरु।
चाइल्ड फ्रेन्डलीमा चाहिँ बच्चाहरूलाई एकदमै सजिलो हुन्छ, हामीलाई पनि सजिलो। बच्चाहरूले चाहिँ आफूलाई आफ्नो साथी जस्तै ठान्छन् र नडराउने, नहिचकिचाउने, सधैँ स्कुल आउनु मन पराउने, सधैँ स्कुलमा आएर शिक्षकसँग रमाउने, आफूमा लागेका जो बच्चाका भित्री कुराहरू हुन्छन् त्यो भित्री कुराहरूलाई सरसँग चाहिँ पर्सनली फ्रेन्डली हिसाबले चाहिँ राख्न सक्ने भयो। यसले गर्दाखेरि हामीलाई पनि एकदमै सजिलो भइरहेछ, बच्चाहरूलाई पनि सिक्न सजिलो भइरहेछ, हामीलाई पनि सिकाउनुको लागि एकदमै सजिलो भइरहेछ। जबसम्म शिक्षक बच्चाको नजिक हुँदैन तबसम्म बच्चा पनि शिक्षकको नजिक आउन सक्दैन। यो काम गर्ने यो काम नगर्ने भनेको आमा बाबुको भनेको मान्दैन, बरु शिक्षकको भनेको मान्छ र त्यसलाई विषयवस्तुमा ढालेर हामीले चाहिँ कुन मोडलबाट पढाउने अथवा सम्बन्धित कुरालाई कसरी लगेर जाने, बच्चासम्म कसरी पुर्याउने भने विभिन्न खेलका माध्यमहरू छन्, विभिन्न चाहिँ चित्रका माध्यमहरू छन्। यो निजी क्षेत्रभन्दा पनि अझ यो एकदमै राम्रो छ, एकदमै सकारात्मक छ। उनीहरूको एउटा मात्रै म्यानर हुन्छ कि त्यो बुकिस नलेज मात्र, बुकिस नलेजलाई मात्र कसरी लिने भन्ने कुरा मात्र उनीहरूको हुन्छ। त्यो गलत धारणालाई हामीले चाहिँ विस्तृत रूपमा गाउँघरमा गएर अथवा घर दैलो कार्यक्रम गरेर उनीहरूलाई चाहिँ हामीले के गर्यौँ भनेपछि यो भनेको होइन, यो राम्रो हो, यो सामुदायिक विद्यालयहरूमा त्यो त बाहिरी हल्ला मात्रै हुन्, एकदमै राम्रो पढाइ हुन्छ, जस्तो हामीले सक्छौँ त्यस्तो चाहिँ हामी चाहिँ क्वालिटीहरूलाई दिन सक्छौँ र तपाईँहरू लगाउनुहोस्, हामी चाहिँ मिहिनेत गर्छौँ, हामीले चाहिँ जति सक्दो हामी प्रयास गर्छौँ भने हामीले चाहिँ तपाईँको 1-2 वर्षमा चाहिँ एकदमै राम्रो त्यसको प्रतिफल दियौँ र त्यो प्रतिफलबाट उनीहरू पनि आकर्षित भए र अझ अझ चाहिँ निजी विद्यालयबाट बच्चाहरू अझ चाहिँ आउने क्रम जारी छ र आइराखेका छन्। र आएका आपसमा चाहिँ हामीले गोलमल्दा एउटा परिवार जस्तै स्कुल नभनेर स्कुललाई एउटा परिवारभित्र ल्याउँ भनेपछि परिवार बनाऊ भनेपछि हर कुरा सम्भव गर्न सक्छ र हामी चाहिँ आज दृढका साथ पनि भन्न सक्छौँ कि यो स्कुललाई हामी चाहिँ आगामी शैक्षिक सत्रमा नयाँ परिवर्तन गरेर राम्रोसँग बनाउन सक्छौँ। दिल्ली बोय दिल्ली बोय भन्ने पोइन्ट पर्ने है, कतिलाई आउँछ ल हातमाथि गरेर त। कुनै क्षेत्रमा चाहिँ अब चाहिँ एकदमै बुढा छन्, एकदमै पाका छन् भनेपछि उनीहरूलाई चाहिँ अवकाश दिएर नयाँ शिक्षक ल्याउनु, नयाँ चाहिँ जेनेरेसनमा जो नयाँ शिक्षक आउँछ भने त्यो कहिले पनि लेजी हुँदैन र त्यो चाहिँ एउटा सोचाइ मात्र हो।
तर सहयोग माग्नु पनि सक्नु पऱ्यो सर। सहयोग गर्छन् तर सहयोग माग्नुमै अलिकति माग्ने तरिकाहरूमा फरक होला सर। गत विगतमा 50-56 जना विद्यार्थी थियो, यो वर्ष बढिया छ।
र त्यसमध्येमा 35% स्टुडेन्टहरू आउट अफ क्याचमेन्ट एरियाको छ। 30% स्टुडेन्टहरू टाढा टाढाको गाउँबाट पनि हाम्रो विद्यालयमा आइरहेका छन् अहिले पढ्नुको लागि।
यो स्कुल धेरै मनपर्छ मलाई, त्यसैले यहाँ आउने मन। विद्यालय सधैँ आउने, गृह कार्य सधैँ गरेर ल्याउने, कक्षा कोठामा हल्ला नगर्ने, सर म्याडम आउनु अघि यी किताब कापी निकालेर पढ्ने, एकअर्कालाई गाली नगर्ने, साथीसँग मिलेर बस्ने।
सुरुमा मलाई चाहिँ जब यो व्यवस्थापन समितिको अध्यक्ष बनाइयो त्यति बेला के होला र काम अलिकति अनुगमन गर्ने, अलिकति हेरिदिने मात्रै भन्ने थियो। तर यस्तो काम गर्दै जाँदा आफ्नो बच्चाहरू पनि यहाँ हुँदै जाँदा म जहिले पनि यहाँ आइरहेको छु, अनुगमन गरिरहेको छु र स्कुललाई कसरी सुधार गर्ने सम्बन्धमा हाम्रो प्रजी र म मिलेर चाहिँ धेरै काम गरिरहेछौँ। स्कुललाई केही सुधार गर्न सकिन्छ है भन्ने कुरा चाहिँ लाग्यो। जे होस् नङ र मासुको जस्तो यदि काम गर्न चाह्यो भने चाहिँ नङ र मासुको जस्तो हुँदो रहेछ, अब काम गर्न चाहेन भने त्यो टाढाको चाहिँ सम्बन्ध हुँदो रहेछ।
किन राजनीति गर्ने यहाँ? राजनीतिक हो छ, आफ्नो ठाउँमा छ, भोट दिने बेला राजनीति हुन्छ, भोट दिने हो, जहाँ आफ्नो आस्था छ, विचार छ त्यहाँ भोट दिने हो। तर विद्यालय कम्पाउन्डमा चाहिँ यो माले, यो काङ्ग्रेस, यो माओवादी, यो राप्रपा, यो भने त्यस्तो शब्दहरू उच्चारण पनि नहुनुपर्ने।
तिमीहरूले बुझ्यो? 1/2 भिन्नको धारणा बुझ्यो? 1/3, 1/4 पनि बनाउनु कि होइन?
आफ्नो जिम्मेवारी वहन गर्न सक्दैनौँ र हाम्रा क्रियाकलापले नानीहरूको भविष्य बिग्रिरहेको छ, 100जना बच्चा गयो भने किन यो पेसामा झुन्डिरहने भने जानु पऱ्यो। पेन्सन अवधि भएको पनि अवधि भयो भने रिटायर भएर घर बसे भइहाल्यो नि, आधा तलब त गभर्मेन्टले दिइहाल्छ। अब म त अनुगमनलाई त म खासै ठुलो मान्यता दिँदिनँ सर। अनुगमन कसका लागि? हाम्रो लागि गर्नु पऱ्यो अनुगमन कसैले? किन गर्ने हाम्रो लागि अनुगमन कसैले? हामीले आफ्नो अनुगमन आफैले गर्ने हो सर।
सामुदायिक विद्यालयहरू चाहिँ आफ्नो एउटा चाहिँ पूर्वाधारहरू छ, अनि खेल्ने ठाउँहरू छ, एउटा राम्रो लोकेसनहरूमा यो सबै गाउँहरूलाई पाए पर्ने ठाउँको लोकेसनहरूमा चाहिँ केन्द्रबिन्दु बनाएको छ। अब यति राम्रो वातावरण छ, त्यसमा शिक्षकहरू पनि एकदमै तालिम प्राप्त छन्। अब यो सबै कुरा मिलेको छ। अब हाम्रो चाहे मात्रै के भने त राम्रो पढाइदिनु पर्यो, क्वालिटी दिइदिनु पर्यो, त्यति मात्रै बाँकी हो। त्यो काम कसले गर्न सक्छ भने शिक्षकले।
अब मेरो रिटायर हुने अवस्था पनि 5-6 वर्षपछि म रिटायर भएर जान्छु, त्यसपछिका दिन मैले कसरी बिताउने होला? र मैले निधो गरिसकेको छु, म मेरो बल बर्कतले भ्याएपछि म भोलिन्टियर सर्भिस पनि गर्छु सर। हातखुट्टाले चल्न सक्ने अवस्थासम्म पनि म नजिकको विद्यालयमा, टाढा नजान सके पनि नजिकको विद्यालयमा म भोलिन्टियर सर्भिस गर्छु, 1-2 घन्टी पढाउँछु सर। म को हुँ र मेरा कर्तव्य के हुन् भनेर आफैले आफैले आत्मआलोचना गर्ने, आफैले आफूतिर फर्की हेऱ्यो भने कर्तव्यनिष्ठ बन्न सक्छ सर।